सरकारी कर्मचारीले 15-15 दिनमा तलब पाउने विषय सार्वजनिक भएपछि सबै चकित छन्। एक्कासी कहाँबाट आयो यस्तो कुरा? न कुनै कर्मचारीले माग गरेका थिए, न त चर्चा नै थियो। अपरझट यो विषय बाहिर आएपछि सबैलाई अनौठो लाग्ने नै भयो। खोजी गर्दै जाँदा यो निर्णय पछाडिको मुख्य कारण खुलेको छ। हालसम्म कार्य महिना भुक्तान भएपछि मासिक तलब पाइरहेका सरकारी कर्मचारीले अब अर्धमासिक रूपमा भुक्तानी पाउनेछन्। अर्थात् महिनामा 15-15 दिनको अन्तरालमा दुई पटक खातामा तलब आउनेछ। तर के यही महिनादेखि ती कर्मचारीहरूले 15-15 दिनमा तलब पाउने हुन् त? होइन, अहिले तत्काल भने पाउने छैनन्। त्यसका लागि आवश्यक व्यवस्था मिलाउन भनेर अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई पत्राचार गरेको हो। अर्थ मन्त्रालयले वैशाख 4 गते महालेखा नियन्त्रक कार्यालयलाई त्यसको व्यवस्थापन गर्न भन्दै पत्र लेखेको थियो। व्यवस्थापनमा समय लाग्ने भएकोले आगामी साउन अघि यो निर्णय कार्यान्वयनमा जान मुस्किल छ। अहिले सरकारी कर्मचारीहरूले महिनाको अन्त्यतिर तलब पाउने गरेका छन्। त्यसो भए 15 दिनमै तलब खुवाउन भनेर कर्मचारीले माग गरेका हुन् त? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरूसँग कुरा गर्दा अधिकांशले कर्मचारीबाट त्यस्तो माग भएको कुरा आफूहरूको जानकारीमा नरहेको बताए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि त्यस्तो माग नगरेको उनीहरूको भनाइ थियो। अर्थबाटै सोझै त्यस्तो निर्णय भएको हुन सक्ने कतिपयले बताए। त्यसपछि अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डे समक्ष जिज्ञासा राख्दा उनले आफूलाई केही जानकारी नरहेको बताए। त्यसपछि बल्ल अर्थ मन्त्रालयकै अर्का एक सहसचिवले अर्धमासिक तलबको कुरा कसरी आयो भन्ने विषय संक्षिप्तमा खुलाए। अर्थमन्त्री स्वर्णिम वाग्ले विदेशमा पढेर आएका हुन्। उनले विदेशमा पाक्षिक रूपमा हुने गरेको भुक्तानी प्रणालीलाई नेपालमा पनि लागू गर्न खोजेका रहेछन्। मन्त्री स्तरबाटै निर्णय भएको ती सहसचिवले खुलाए। कतिपय देशमा पाक्षिक रूपमा तलब दिने गरिएको छ। अर्थमन्त्री वाग्लेले नेपालमा पनि त्यस्तो व्यवस्था लागू गर्न खोजेको उनले खुलाए। विदेशमा आइतबार बिदा हुने गरेको छ। नेपालले पनि आइतबार समेत गरी 2 दिन बिदा दिन सुरु गरेको छ। अन्तर्राष्ट्रिय प्रचलन बमोजिम तारतम्यता मिलाउन खोजेको उनले खुलाए। तर अर्थतन्त्रलाई चलायमान बनाउनका लागि 15-15 दिनमा तलब खुवाउने प्रणाली विकास गर्न लागि उनको भनाइ थियो। अर्थका ती सहसचिवका अनुसार बजारमा अहिले डिमान्ड अर्थात् माग छैन, बजारमा लागेको उधारो उठ्न सकेको छैन। त्यसैले 15-15 दिनमा तलब दियो भने त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन केही न केही भूमिका खेल्ने अनुमानसहित उक्त अभ्यासमा जान लागि हो। निजी क्षेत्रलाई पनि 15-15 दिनमै भुक्तानी गर्न प्रोत्साहन गर्ने उद्देश्यले यो व्यवस्था गर्न लागि उनले खुलाए।
Extreme Energy Drink.
Result आउन समय लाग्ने भए पनि निजी क्षेत्र समेतलाई ट्रिगर गर्न खोजिएको उनको भनाइ छ। तर त्यसको कार्यान्वयन आजको भोलि नभएर जेठ 15 गते आउने बजेटमा व्यवस्थापन गरेरै हुन सक्ने उनले खुलाए। अहिलेको हाम्रो मासिक सिस्टम हो, त्यसलाई पाक्षिक सिस्टम बनाउन महालेखा नियन्त्रक कार्यालयलाई भनिएको उनले खुलाए। अहिले निजामती सेवा ऐनमै महिना भुक्तान भएपछि तलब दिने प्रावधान राखिएको छ। अब कानुनमा नै संशोधन गर्नुपर्ने हुन्छ। उता महालेखा नियन्त्रक कार्यालयले पनि अर्थ मन्त्रालयको निर्देशन अनुसार आफ्नो प्रणालीमा आवश्यक सुधार तथा संशोधनको तयारी थालेको छ। महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता तथा सहमहालेखा नियन्त्रक दीपक लामिछानेले 15-15 दिनमा तलब दिने व्यवस्था मिलाउन आफूहरू पनि तयार नै रहेको बताउँछन्। अर्थ मन्त्रालयको निर्देशन अनुसार प्राविधिक रूपमा व्यवस्थापन गर्न केही समस्या नरहेको उनले खुलाए। तर कानुनमा पनि केही सुधार गर्नुपर्ने उनको भनाइ छ।
त्यो सम्बन्धमा आवश्यक तयारी गर्नु भनेर आइरहेको छ। अब टेक्निकल्ली हामीलाई समस्या छैन। अब हामीले त्यो धेरै लामो समय लाग्दैन, हामी हाम्रो सिस्टममा मिलाइहाल्छौँ। त्यसपछि अब कानुनी विषय मिल्यो भने कानुनी विषय पनि अलिकति सुधार गर्नुपर्छ कि होला। अब त्यो भयो भने त्यसलाई कानुनमा लैजान समस्या हुँदैन, हामी त्यो तयारी गरिहाल्छौँ। टेक्निकल्ली केही चुनौती छैन। अब हाम्रो सिग्यास सिस्टम छ, सिस्टममा सुधार गर्न हामीलाई धेरै समस्या छैन, तुरुन्तै समस्या के अरे सुधार गर्न सकिहाल्छौँ हामीले। अब कानुनी विषयमा चाहिँ छलफल भएपछि त्यसलाई चाहिँ कानुनमा लैजान कुनै असहजता छैन।
अहिले अर्थले तलब अर्धमासिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउन भने पनि कट्टीको विषयमा भने केही खुलाइएको छैन। नागरिक लगानी कोषको कट्टी होस् वा कर्मचारी सञ्चय कोषको कट्टी, महिनामा एकैपटक काट्ने वा तलब सँगसँगै 15-15 दिनमा आधा आधा काट्ने भन्ने कुराको स्पष्टता छैन। त्यसैगरी ग्रेड कुन महिनामा वृद्धि गर्ने विषयबारे पनि अहिले प्रष्टता छैन। स्थायी कर्मचारीको हकमा 15-15 दिनमा तलब खुवाउने भने पनि करारका कर्मचारीको हकमा के हुने भन्ने विषयमा पनि अर्थले अहिलेसम्म केही खुलाएको छैन। ती सबै विषयमा अर्थले नै पछि थप स्पष्ट गरिदिने निर्देशन बमोजिम गर्न महालेखा नियन्त्रक कार्यालय तयार नै रहेको ती कर्मचारीले बताए। एकाउन्टिङ सफ्टवेयरमा समायोजन गरेपछि एक क्लिकमा 15-15 दिनमा तलब खुवाउन सकिने हुनाले त्यसमा खासै समस्या नभएको उनले बताए। सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी र पदाधिकारीमा मासिक कति रुपियाँ तलबमा खर्च हुने गरेको छ त? महालेखा नियन्त्रक कार्यालयकै वित्तीय प्रतिवेदन तथा प्रकाशन शाखाले दिएको विवरण अनुसार गत चैत महिनामा मात्रै तिनै तहका कर्मचारी र पदाधिकारीको मासिक तलबमा 1 खर्ब 20 अर्ब 66 करोड 68 लाख रुपियाँ भुक्तानी भएको देखिन्छ। एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्या प्रणालीमा उल्लेख भएको विवरण अनुसार 2082 चैतमा सङ्घका कर्मचारीको पारिश्रमिकमा 91 अर्ब 32 करोड रुपियाँ भुक्तानी भएको छ। त्यसैगरी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारीदेखि राजनीतिक नियुक्ति पाएका पदाधिकारीको पारिश्रमिकमा गत चैतमा 72 करोड 84 लाख रुपियाँ भुक्तानी भएको छ। कर्मचारीको पारिश्रमिक अन्तर्गत भएको उक्त भुक्तानीमा कर्मचारीहरूले पाउने तलब, कर्मचारी सञ्चय कोष, वार्षिक ग्रेड वृद्धि पनि समावेश छ। त्यसैगरी आयोजना अवधिभरका लागि स्वीकृत अस्थायी पदमा नियुक्त भई काम गरे बापतको ज्याला, मेहनताना तथा अन्य पारिश्रमिक खर्च पनि समावेश छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसैगरी बहालवाला कर्मचारीहरूको सञ्चित घर बिदा, बिरामी बिदा, सट्टा बिदा र चाडपर्व खर्च बापतको रकम पनि समावेश छन्। त्यसबाहेक पदाधिकारीको पारिश्रमिकको हकमा संवैधानिक तथा अन्य सार्वजनिक निकायका पदाधिकारीहरूलाई प्रदान गरिने रकम सार्वजनिक पद धारण गरे बापत कानुनद्वारा निर्धारण भए बमोजिमको पारिश्रमिक बापतको रकम हो। त्यसैगरी प्रदेश अन्तर्गत बागमती प्रदेशका कर्मचारीको पारिश्रमिकमा 1 अर्ब 72 करोड रुपैयाँ, पदाधिकारीको पारिश्रमिकमा 9 करोड 60 लाख रुपैयाँ गत चैतमा खर्च भएको छ। सुदूरपश्चिम प्रदेशमा कर्मचारीको पारिश्रमिकमा 83 करोड 69 लाख रुपैयाँ र पदाधिकारीको पारिश्रमिकमा 4 करोड 59 लाख रुपैयाँ चैत महिनामा भुक्तानी भएको छ। कर्णाली प्रदेशको कर्मचारीमा 1 अर्ब रुपैयाँ र पदाधिकारीमा 3 करोड 60 लाख रुपैयाँ पारिश्रमिक बापत चैत महिनामा भुक्तानी भएको देखिन्छ। त्यसैगरी लुम्बिनी प्रदेशमा कर्मचारीको पारिश्रमिकमा 1 अर्ब 44 करोड रुपैयाँ र पदाधिकारीको पारिश्रमिकमा 6 करोड 1 लाख रुपैयाँ चैत महिनामा भुक्तानी भएको छ। गण्डकी प्रदेशमा कर्मचारीको पारिश्रमिकमा 1 अर्ब 8 करोड रुपैयाँ र पदाधिकारीको पारिश्रमिकमा 4 करोड 24 लाख रुपैयाँ चैत महिनामा भुक्तानी भएको देखिन्छ। त्यसैगरी मध्य प्रदेशका कर्मचारीमा 1 अर्ब 30 करोड रुपैयाँ र पदाधिकारीमा 11 करोड 96 लाख रुपैयाँ चैत महिनामा भुक्तानी भएको देखिन्छ। कोशी प्रदेशका कर्मचारीको पारिश्रमिकमा 1 अर्ब 35 करोड रुपैयाँ र पदाधिकारीको पारिश्रमिकमा 8 करोड 47 लाख रुपैयाँसम्म चैतमा खर्च भएको महालेखा नियन्त्रक कार्यालयको प्रणालीमा देखिन्छ। यसमा एक महिनाको मात्र नभएर कुनै कुनै केसमा विगतको बाँकी बक्यौता समेत तलब थपिएको हुन सक्ने महालेखाका एक कर्मचारीले बताए। यसरी हेर्ने हो भने गत चैतमा 1 खर्ब 20 अर्ब 66 करोड 38 लाख रुपैयाँ तलबमा खर्च भएको छ। औसत मासिक तलबमा त्यति खर्च हुने गरेको मान्दा अब 15-15 दिनमा राज्यले तलब बापत 60 अर्ब 33 करोड 34 लाख रुपैयाँ भुक्तानी दिने हो भने अर्थतन्त्र छिटो छिटो चलायमान हुने अर्थ मन्त्रालयको विश्वास छ। अर्थ मन्त्रालयका अर्का एक उच्च तहका कर्मचारीका अनुसार राज्यले 15-15 दिनमा तलब दिन थाल्ने हो भने भोलि निजी क्षेत्रले पनि कामदारलाई त्यही अनुरूप 15-15 दिनमा तलब दिन सक्छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अहिले हामीले सबै मासिक रूपमा भुक्तानी गर्ने गरेका छौँ, तर भोलिको दिनमा स्कुलले पनि 15 दिनमा अभिभावकसँग फी माग्न सक्छ, स्कुलले पनि शिक्षकलाई 15 दिनमै तलब दिन सक्छन्, घरबेटीले पनि 15 दिनमै भाडा लिन सक्छन्। हरेक व्यक्तिले 15-15 दिनमा तलब पाउने र खर्च गर्ने परिपाटी विकसित हुने गरी अहिले तयारी थालिएको उनको कथन छ। विश्वका विभिन्न देशहरूमा सरकारी कर्मचारीहरूलाई तलब दिने समय तालिका फरक फरक छ।
विकसित देशहरूमा कर्मचारीलाई आर्थिक सहजता र बजारमा मुद्रा प्रवाह कायम राख्न साप्ताहिक वा पाक्षिक रूपमा तलब दिने चलन बढ्दो छ। त्यसैको देखासिकी गरेर नेपालले पनि उक्त अभ्यास गर्न लागेको हो। लोकान्तरका लागि अजय अनुरागी।